NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। विभिन्न समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी पछिल्लो राजनैतिक अवस्थामा केन्द्रित हुनेछौँ। गत आइतबारदेखि दुई ठुला राजनैतिक दल सत्तारूढ नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक जारी छ र ती दुवै ठुला दलका बैठकमा अध्यक्ष अर्थात् नेतृत्वको राजनैतिक प्रतिवेदनमाथि छलफलको क्रम चलिरहेको छ र त्यसमाथि केन्द्रित रहेर नेताहरूले आफ्ना भनाइ टिप्पणी राख्ने क्रम चलिरहेको छ। यसबीचमा पार्टीमा भएका उठेका विषयवस्तु र विभिन्न तरङ्गबारे विभिन्न खबरहरू पनि सार्वजनिक भइरहेका छन् र यी दुई ठुला पार्टीहरूले आफ्नो केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरेका प्रतिवेदनमा एकअर्काप्रति हिलो छ्याप्ने प्रवृत्ति पनि देखिएको छ। विशेष गरेर सत्तारूढले विपक्षीलाई र विपक्षीले फेरि सत्तारूढ अथवा अन्य दलहरूलाई वैरभावले भनौँ न त्यस्ता अनेक लान्छना लगाएका विभिन्न विषय र सन्दर्भहरू पनि उठिरहेका छन्। अब नेपालको राजनीतिमा त्यो त्यति धेरै नौलो देखिएन। मिल्दा आफूलाई स्वार्थ मिल्दा एक ठाउँमा हुने र स्वार्थ नमिल्ने बित्तिकै अब दुश्मनै घोषणा गर्ने प्रकारका प्रवृत्तिहरू पनि हामीले देख्दै भोग्दै आइरहेको हो। आज हामीले माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठक, यसमा उठेका एजेन्डा र पार्टीले अब लिने रणनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका एकजना नेता हर्क नेम्वाङ। उहाँ चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ र कोशी प्रदेश अध्यक्ष पनि हुनुहुन्छ। आज हामी यही केन्द्रीय कमिटी बैठक, यसमा उठेका एजेन्डा लगायत विषयमा संवाद गर्दैछौँ। हर्क सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
मैले सन्दर्भ चाहिँ त सुरुमा उठाएँ होइन।
हजुर,
अब अस्ति आइतबारबाट केन्द्रीय कमिटी बैठक सुरु भएको छ, त्यो भोलिसम्म चल्छ क्यारे होइन?
हाम्रो 24 गतेसम्मको सेड्युल छ।
24 गतेसम्मको सेड्युल छ र अब त्यस बिचमा चाहिँ अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमाथि मन्थन गरेर अब माथिल्लो तहका नेताहरूका भनाइ टिप्पणीहरू राखेर अनि बिट मार्ने होला।
हजुर
के छ, के के विषयमा खास कुरा उठिरहेछ बैठकमा? यो 2-3 दिन, 3 दिन भनौँ न, अब आज चाहिँ अब तेस्रो दिन हामी बिहान कुराकानी गर्दैछौँ।
हजुर,
यो 2 दिनमा हिजो र अस्तिका बिचमा बैठकमा के के कुराहरू उठे र त्यसले पार्टीलाई अलि इनर्जाइज गर्ने हो कि आखिर चाहिँ यो औपचारिकता जस्तै मात्रै हुने हो, के सङ्केत गर्छ?
हाम्रो तपाईँले भने जस्तै 21देखि 24 गतेसम्मको हाम्रो बैठकको सेड्युल हो। त्यसमा हाम्रो सुरुको दिन सबै प्रदेशका अध्यक्षहरूले आफ्नो फिल्डको रिपोर्टिङहरू हामीले गऱ्यौँ। सबै प्रदेशबाट रिपोर्टिङ भयो। त्यस पछाडि अध्यक्ष कमरेडले उहाँले अहिलेसम्मको सबै देशैभरि उहाँहरूले एउटा परामर्श बैठक आयोजना गर्नुभएको थियो र त्यो परामर्श बैठकबाट आएका सुझावहरू, स्थायी कमिटीको बैठकबाट प्राप्त भएका सुझावहरू र अहिलेका समसामयिक राजनीतिक परिस्थितिलाई समेटेर उहाँले दस्तावेज ल्याउनु भएको छ र त्यो दस्तावेज उहाँले बैठकमा प्रस्तुत गर्नुभयो। त्यस पछाडि हिजो चाहिँ लगभग 80 जना कमरेडहरूले चाहिँ अध्यक्ष कमरेडले प्रस्तुत गर्नुभएको दस्तावेजमाथि चाहिँ छलफल, टिका टिप्पणी, सुझावहरू दिने क्रम सुरु भएको छ। र अब छलफलको ट्रेन्ड चाहिँ के छ भन्नुहुन्छ भने मूलत अध्यक्षले अहिले अगाडि सारेको दस्तावेजप्रति समर्थन नै सबैको देखिन्छ। त्यसलाई कसैले पनि फरक मतको रूपमा दर्ज गर्नुभएको छैन। हिजोसम्मको कन्डिसनमा सहभागी केन्द्रीय सदस्यहरू पनि र पदाधिकारी कमिटीहरूले पनि चाहिँ आफ्नो विषयवस्तु चाहिँ उठान गरिराख्नु भएको छ। त्यस हिसाबले हेर्दाखेरि समग्रमा वैचारिक हिसाबले हेर्दाखेरि माओवादी पार्टी एक ढिक्का छौँ भन्ने कुरा त सन्देश गइ नै सक्यो। तरै पनि अध्यक्ष कमिटीले ल्याएको दस्तावेजमाथि अझ सशक्त ढङ्गले परिमार्जित कसरी गर्न सकिन्छ, अझ तपाईँको कामयाबी कसरी गराउन सकिन्छ, अझ तपाईँको चाहिँ पार्टीको समग्र चाहिँ विचार भावना सबै हिसाबले एक ढिक्का कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ गरमागरम जस्तै बहस चाहिँ भएको छ। बहसको विषयवस्तुहरूमा चाहिँ मूलत अहिले पार्टीलाई अहिलेको आवश्यकता अनुसार, अहिलेको समयअनुसार रूपान्तरित गर्ने कुरा, पार्टीको विचारलाई नयाँ ढङ्गले संश्लेषण गर्ने कुरा, सङ्गठनलाई नयाँ ढङ्गले रूपान्तरित गर्ने कुरा नै अलिक बढी तपाईँको चाहिँ जोड दिएर विषयवस्तुहरू आएका छन्।
अब तपाईँले अध्यक्षको प्रतिवेदनमा खास विमति छैन भनेर भन्नुभयो होइन। अब विमति राख्ने बित्तिकै त फेरि किनारा लाग्ने, पाखा लाग्ने, हाम्रो यो कम्युनिस्ट राजनीतिमा कम्युनिस्ट दलहरूमा त्यो निकै ठुलो सङ्क्रामक रोग देखिन्छ होइन। जस्तै उता नेकपा एमालेतिर हेऱ्यो भने पनि त्यस्तै देखिन्छ। अब यता पनि अब एक हिसाबले चाहिँ अब नेतृत्वप्रति फरक मत राख्ने अथवा भनौँ न त्यहाँ आफ्ना विमतिलाई, असन्तुष्टिलाई एकदमै बलियो रूपमा चाहिँ प्रस्तुत गर्ने बित्तिकै अनि ऊ किनारा लाग्नुपर्ने अवस्था, त्यस्ता थुप्रै घटनाहरू देखिएका छन् हामीले होइन।
त्यस सन्दर्भमा चाहिँ यस्तो छ,
अब त्यहाँ पनि माओवादी केन्द्रमा पनि एउटा शक्ति भनौँ न, त्यहाँभित्र पनि विमति असन्तुष्टिका स्वरहरू त छन्, त्यो कसरी दबाइएका छन् र यो अधिवेशन यो बैठकले पनि त्यसलाई दबाउने भन्ने मात्रै त होला नि।
होइन त्यस्तो हुँदैन। त्यसमा चाहिँ अलिकति म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भन्दाखेरि अहिले हामीभित्र एउटा चाहिँ गम्भीर छलफल बहस त छँदै नै छ, किनकि यो मार्क्सवाद भनेको एउटा विज्ञान नै भएकोले विज्ञान चाहिँ परिमार्जित हुँदै जान्छ, विकसित हुँदै जान्छ, त्यो चाहिँ डगमाको रूपमा रहँदैन। त्यसो हुँदाखेरि यसभित्र तपाईँको चाहिँ हुने सबै हाम्रा चाहिँ विचार मन्थन अब लगायत हरेक क्षेत्रमा बहस हुने स्वाभाविक नै यसलाई प्रक्रियाको रूपमा मान्नुपर्छ। तर हामीले एउटा शिक्षा लिनै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि अहिलेसम्मको हाम्रो इतिहासमा कम्युनिस्ट पार्टीहरूभित्र चाहिँ फरक मत दर्ज भइसकेपछि आइसकेपछि पुनश्च तपाईँको चाहिँ मिलेर एउटै पार्टीमा एउटै सङ्गठनमा होइन रहेर जाने कन्डिसन चाहिँ अहिलेसम्म देख्दैनौँ। हाम्रै माओवादी पार्टीको इतिहासमा पनि यसबारेमा पनि हामीले गम्भीर बहस चाहिँ गरिराखेकै छौँ पार्टीभित्र। यसबारेमा हामीले नयाँ केही त तपाईँको कम्युनिस्ट आन्दोलनलाई दिनुपर्छ भन्ने हाम्रो कुरा चाहिँ छ। किनभने माओवादी पार्टीले पनि तपाईँको थुप्रै टुटफुटबाट तपाईँको हामीले गुज्र्नु पर्यो। अहिले माओवादी पार्टी कमजोर हुनुको एउटा कारण त्यो पनि हो होइन। विभिन्न सन्दर्भमा विभिन्न समयमा हामी तपाईँको चाहिँ फुट्नुपर्ने कन्डिसन आयो, तर फुट्दै गर्दाखेरि त्यहाँ दबाइयो भन्ने चाहिँ होइन। अरू पार्टीभन्दा हाम्रो माओवादी पार्टीको फरक चाहिँ के भन्दाखेरि माओवादी पार्टीभित्र प्रश्न गर्न चाहिँ पाइन्छ, क्वेसन गर्न पाइन्छ, नेतृत्वको आलोचना गर्न पाइन्छ। एमालेमा चाहिँ पाइँदो रहेनछ होइन, किनभने भर्खरै भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमसिनाको हकमा पनि तपाईँको देखिहालिन्छ। उहाँहरूले चाहिँ माओवादी के अरे एमाले अलिकति कमजोर गरेको कुरालाई उठाउने बित्तिकै उहाँहरू अहिले कारबाहीमा हुनुहुन्छ। तर माओवादी पार्टीमा फरक चाहिँ के छ भन्दाखेरि माओवादी पार्टीभित्र प्रश्न गर्न पाइन्छ, बहस गर्न पाइन्छ। बहस गरेकै आधारमा, क्वेसन गरेकै आधारमा होइन, फरक तपाईँको चाहिँ ढङ्गले आफूलाई उभ्याएकै भरमा चाहिँ पार्टीबाट निकाल्ने, कारवाही गर्ने होइन, उनलाई स्पष्टीकरण सोध्ने अहिलेसम्म हाम्रो इतिहास छैन।
बरु आफै छुट्टिएर जान पाइयो।
बरु छुट्टिएर तपाईँको गएको इतिहास छ, त्यसलाई कसरी तपाईँको चाहिँ समाधान गर्ने, त्यसलाई तपाईँको चाहिँ जोड्ने हामीसँग विधि कसरी विकास गर्ने भन्ने बारेमा हामीले अझै पनि तपाईँको चाहिँ त्यो खालको विधिको विकास गर्न सकेको छैन। यो हाम्रो कमजोरी जस्तो हो। हामीले परामर्श बैठकमा पनि र केन्द्रीय कमिटीको बैठकमा पनि मैले त जोरदार ढङ्गले नै उठाएको छु होइन। यसमा तपाईँको हामीले केही नयाँ तपाईँको विधि विकास गर्नुपर्छ। एउटै पार्टीभित्र बसेर छलफल पनि पर्याप्त गर्न सक्ने, बहस पनि पर्याप्त गर्न सक्ने होइन, फरक मतलाई तपाईँको चाहिँ उही ढङ्गले तपाईँको चाहिँ सम्मानसहित तपाईँको राख्न सक्ने खालको विधिको विकास गर्नु पर्यो। सैद्धान्तिक हिसाबले त हिजो मार्क्सवाद के अरे लेनिनदेखि लिएर तपाईँको चाहिँ माओसम्म आउँदाखेरि थुप्रै हाम्रो बहसहरू भएका छन्, तर व्यवहारिक दृष्टिकोणले त्यो चाहिँ लागू भएको छैन। त्यस कारणले हामीले व्यवहारिक हिसाबले लागू गर्ने विधि चाहिन्छ भन्ने कुरा चाहिँ उठाएका छौँ। त्यसो हुँदाखेरि अहिलेको बैठकबाट त्यो फरक मतलाई दबाउने हिसाबले मात्रै सोच्नु चाहिँ गलत हुन्छ।
तपाईँले विधिको कुरा गर्नुभयो होइन, विधिको हिसाबले विधिका कुरा गर्ने हो भने त नेपालका दलहरूमा, ठुला दलहरूमा, अझ विशेष गरेर कम्युनिस्टमा अब आन्तरिक लोकतन्त्र यति धेरै कमजोर छ होइन, नेतृत्व त जन्माउने पनि त होला नि, होइन? एउटै मान्छे नेतृत्वमा रहेको रही लामो समयदेखि तपाईँले सङ्गठन शुद्धिकरणका कुरा गर्नुहुन्छ, रूपान्तरणका कुरा गर्दै हुनुहुन्छ, होइन? नयाँ नेतृत्व जन्म नै नदिने अथवा त्यहाँभित्र त्यसलाई त्यो ग्याप बनाइराख्ने ताकि त्यो नेतृत्वले सधैँभर लामो समय एउटै आफूलाई नेतृत्वमा राखिराख्नु त्यो वातावरण बनोस् भन्ने देखिन्छ, होइन? अब यस्तो अवस्थामा सङ्गठन शुद्धिकरणका कुरा, रूपान्तरणका कुरा त्यसले कसरी मूर्तता लिन्छ?
होइन, सङ्गठनमा एउटै व्यक्ति निरन्तर हुनुपर्छ र हुनुहुँदैन भन्ने कुरामा पनि हाम्रो पार्टीभित्र भयङ्करै ठुलो बहस छ। किनभने अहिलेको हाम्रो केन्द्रीय कमिटीको उच्च तहमा लगभग 40 साल वरिपरिबाट नेतृत्वमा आएका कमरेडहरू नै हुनुहुन्छ। अब उहाँहरू प्राय चाहिँ निरन्तर पार्टी
40 वर्ष भयो नि त, 40 वर्ष
करिब 40 वर्षदेखि तपाईँको उहाँहरू नेतृत्वमा हुनुहुन्छ र अहिलेसम्म हाम्रो माओवादी पार्टीले हासिल गरेको उपलब्धिहरू पनि उहाँहरूकै जस हो र माओवादी पार्टीले गुमाएका कुराहरू पनि उहाँहरूकै कारण हो नि त, होइन?
कारण हो।
यो दुइटै कुराको तपाईँको चाहिँ उचित समीक्षा हुनुपर्छ र माओवादी पार्टीमा नयाँ पुस्ताहरूलाई, नयाँ नेतृत्वहरूलाई कसरी अवसर दिने अनि कसरी स्थान दिने भन्ने बारेमा त व्यापकै बहसहरू भइरहेका छन्। तर त्यसले अझै पनि तपाईँको चाहिँ हामीले ठोस सङ्गठनात्मक प्रणालीमै चाहिँ हामीले विकास गर्न सकिया छैन, तर बहस चाहिँ पर्याप्त भइरहेको छ।
जस्तै नेतृत्व जन्मन नदिने अथवा त्यो अवसर सिर्जना नहुने। अनि त्यस पछाडि फेरि अर्को एउटा कुरा, तपाईँहरूको 78 पुसमा अधिवेशन भयो, महाधिवेशन भयो, होइन?
हजुर हजुर, हाम्रो 8औं महाधिवेशन भएको थियो।
5 वर्षको अवधि, होइन?
हो।
तपाईँको यही बैठकमा पनि विशेष महाधिवेशन गर्नुपर्छ भनेर कुरा उठिरहेछ। अनि अर्को कुरा चाहिँ जस्तै हामीले यो नेतृत्व विकासको कुरा गरिरहँदा नयाँहरूलाई अवसर दिने भन्ने कुरा गरिरहँदा पार्टीबाट एउटा त्यो एउटा माथिल्लो तहमा पुगेको व्यक्ति, एउटा राष्ट्रको नै एउटा सम्मानित सम्माननीय स्थानमा पुगेको व्यक्ति फेरि त्यही पार्टीमा जानुपर्छ भने अनि कसरी चाहिँ तपाईँको चाहिँ शुद्धिकरणका कुरा हुन्छ, कसरी नयाँ अवसर पाउँछ, तिनै व्यक्ति त्यहीँ घुमाइराख्ने भन्ने। जस्तै यो विषयमा ठ्याक्कै उठाउनु खोजेको के भने जस्तै उपराष्ट्रपतिलाई पनि त्यहाँ एउटा अब फेरि पार्टीमा सक्रियता हुने, पार्टीमा सक्रिय हुने, उहाँको चाहिँ फेरि पार्टीमा त्यो सक्रियता अब केन्द्रीय कमिटी बैठकमा नै उहाँको उपस्थिति रह्यो। यसले के सन्देश दिन्छ तपाईँहरूको राजनीतिमा नयाँ पुस्ताको राजनीतिक रूपान्तरणको कुरा गरिरहँदा नयाँ पुस्ताले चाहेको राजनीति अनि तपाईँहरूले गर्दै आएको राजनीतिमा तारतम्यता मेल खान्छ?
त्यसमा यस्तो छ, जस्तै नेतृत्व भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि फेरि हामीले के बुझ्नु चाहिँ हुन्न भन्दाखेरि नेतृत्व भनेको चाहिँ कसैले जिम्मा दिँदेर त्यो हुने कुरा पनि होइन रहेछ, विकास हुने कुरा चाहिँ होइन रहेछ। फेरि हामी अहिले माओवादी पार्टीमा जो स्ट्रगल गरिरहेका छौँ होइन, जो हामी युवा पुस्ताका छौँ, हामीले पनि ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नेताहरूले हामीलाई जिम्मा दिएर मात्रै पनि तपाईँको चाहिँ नेतृत्व विकास चाहिँ हुँदैन। नेतृत्वको विकास भनेको त सङ्घर्षको भट्टीबाटै हुन्छ होइन, जनताको बिचबाटै पैदा हुने कुरा हो। कुरा बुझ्नुभयो नि त, सङ्घर्षको भट्टीबाटै तपाईँको चाहिँ विकास हुने कुरा हो। त्यस कारणले गर्दाखेरि नेताहरूले हामीलाई अवसर सिर्जना गरिदिने कुरा पनि एउटा रह्यो, पार्टीले अवसर सिर्जना गरिदिने कुरा पनि एउटा रह्यो, तर स्वयं हामीले पनि सङ्घर्षको भट्टीमा होम्ने कुरा, जनताको बिचमा लैजाने कुरा होइन, जनताबाट अनुमोदित हुने कुरा र कार्यकर्ताबाट अनुमोदित हुने कुरा चाहिँ मुख्य कुरा हो। सङ्गठनको नेतृत्वको चाहिँ हस्तान्तरण कुरा चाहिँ त्यहाँ हुन्छ जस्तो लाग्छ। अर्को कुरा जहाँसम्म तपाईँले हाम्रो सम्माननीय उपराष्ट्रपतिको कुरा चाहिँ गर्नुभयो, पार्टीभित्र पनि यसमा चाहिँ विभिन्न ढङ्गले बहसहरू भइरहेका छन्। मेरो पनि मत के छ भन्दाखेरि चाहिँ उहाँहरू राष्ट्रको सम्मानित ठाउँमा पुगिसकेपछि होइन, उहाँहरूले त्यही स्थानमा बसेर जनताको सेवा गर्नुपर्छ होइन, त्यो गरिमा कायम गर्नुपर्छ।
अनि गर्नुपर्छ र त्यो गरिमा कायम गर्नुपर्छ।
त्यो भनेको त आउने पुस्ता, आउने तपाईँको चाहिँ उसले पनि गर्ने हो होइन, त्यो लागू गर्ने कुरा हो। अब हाम्रोमा त तपाईँको चाहिँ गणतन्त्र स्थापना भएको भर्खर भर्खरै हो, कलिलै छ। अब गणतन्त्रको चाहिँ मुख्य संरक्षकहरू उहाँहरू भइसकेपछि होइन, यो संविधानको गणतन्त्रको संरक्षकहरू भइसकेपछि उहाँहरूले त्यही दर्जामा बसेर, त्यही स्थानमा बसेर राज्यको सेवा गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ होइन।
उपराष्ट्रपति अब पूर्व राष्ट्रपतिकै सन्दर्भ पनि उता एमालेमा त्यो एउटा बहसको विषय बनिरहेछ, होइन? एउटा हिजोको पृष्ठभूमि, हिजोको योगदान केही आधारमा उहाँ त्यहाँ पुग्या त हो नि, होइन? अब त्यसलाई चाहिँ त्यो गरिमालाई चाहिँ यत्तिकै चटक्क छोडेर फेरि राजनीतिमा फेरि त्यही शक्तिको भोग हो भने अनि हामीले चाहिँ उपल्लो पुस्ताबाट नयाँ पुस्ताले के उदाहरण सिक्ने, विशेष महाधिवेशनको कुरा किन उठ्या हो त्यसमा? जस्तै अब यसको 78मा चुनाव भयो, यसको 5 वर्ष अवधि होइन, 78, 79, 80, 81 चलिरहेछ, अब 1-1.5 वर्ष 2 वर्षको कुरा होला होइन।
हजुर हजुर हजुर।
बिचमा गर्नुपर्ने विशेष महाधिवेशन किन चाहियो? के कुराले ठ्याक्कै माग उठिरहेको के हो खास?
होइन, यो विशेष महाधिवेशनको कुरा चाहिँ के छ भन्दाखेरि हामीले 78 पौषमा 8औं राष्ट्रिय महाधिवेशन गर्दै गर्दाखेरि पनि अन्तमा हामीले छिटै एउटा विशेष महाधिवेशन आयोजना गर्छौँ भनेरै त्यहाँ पास भएको कुरा हो। अध्यक्ष कमिटीले नै त्यो कुरा महाधिवेशनमा प्रस्तुत गर्नुभएको थियो र त्यसैले हामीले पास गरेर अगाडि बढ्यौँ। र पछि फेरि तपाईँको चाहिँ हामीमा बहस के भयो भन्दाखेरि विशेष अधिवेशन गर्नुभन्दा पहिला चाहिँ विधान अधिवेशन गरौँ भन्ने कुरा भयो र हामीले गत वर्ष विधान अधिवेशन गऱ्यौँ र विधान अधिवेशनबाट हामीले चाहिँ पहिलोपटक एउटा उच्च जनवादको अभ्यास गर्दै हाम्रो पार्टीको एउटा विधान तयार गरेका छौँ। र अहिले त्यो विधान अधिवेशनको सन्दर्भमा पनि अध्यक्ष कमिटीले फेरि पनि पार्टीमा एउटा चाहिँ अधिवेशन त जरुरी छ, हामी छिटै गर्छौँ भन्ने कुरा उहाँले चाहिँ राख्नु भएको थियो। त्यही कुरा चाहिँ अहिले कन्टिन्यू आएको कुरा हो, त्यो नयाँ कुरा चाहिँ होइन, होइन।
होइन, तर नेतृत्वमा फेरि नेतृत्व हुने नि उहाँ नै होला होइन?
अब कुरा चाहिँ के हो भन्दाखेरि जस्तै विशेष अधिवेशन अहिले गर्नै पर्ने कारण के चाहिँ हो भन्दाखेरि मैले पनि तपाईँको चाहिँ त्यहाँ विशेष अधिवेशन चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ उठाएको छु। र अहिले हलमा पनि तपाईँको चाहिँ अब अधिकांश साथीहरूले त्यही विषयवस्तु उठाउनु भएको छ। तर मलाई चाहिँ किन विशेष अधिवेशन अहिले जरुरत छ भन्नुहुन्छ भने माओवादी पार्टीले यो हिजो युद्धकालदेखि जनयुद्धकालदेखि अहिले शान्ति प्रक्रियामा आउँदाखेरि अब लामो समय इतिहास बोकेको पार्टी पनि भयो र हाम्रो जनयुद्धकालको त एउटा हामीले राम्रो संश्लेषण गरेका थियौँ। तर शान्ति प्रक्रियामा आइसकेपछि हामीमा वैचारिक हिसाबले अब काहीँ न काहीँ हामी अलिकति अल्मलिएको जस्तो चाहिँ स्थिति पैदा भएको छ। अहिले पनि हाम्रो स्पष्ट दृष्टिकोण के हो भन्ने चाहिँ हामीलाई अझै चाहिँ खुलिसकेका छैन। यस सन्दर्भमा हामीले अहिलेसम्म लिइराखेका हाम्रा कार्यनीतिहरू, हाम्रा रणनीतिहरू कति ठिक हुन्, कति बेठिक हुन्, अहिलेसम्म हामीले विचारमा जति चाहिँ अङ्गीकार गरिरहेका छौँ त्यसलाई हामीले कति परिमार्जन गर्न जरुरी छ भन्ने कुरा चाहिँ एउटा विचार संश्लेषणको हिसाबले एउटा जरुरी छ। स्वयं हाम्रो अध्यक्ष प्रचण्डको सन्दर्भमा पनि हामीले कुरा गरिरहेका छौँ। हिजो हामीले जनयुद्धकालमा प्रचण्ड पथ भनेर तपाईँको चाहिँ विचार संश्लेषण गरेका थियौँ हामीले, तर पछि त तपाईँको त्यो हट्यो। प्रचण्ड पथ हिजोको सन्दर्भमा मात्र तपाईँको सही थियो या अहिले पनि सही छ त, होइन? यो पनि हामीले छलफल गर्नुपर्ने छ एकातिर। अर्कोतिर सङ्गठनको मामलामा हेर्नुहुन्छ भने हाम्रो सङ्गठन अझै पनि भद्रगोल नै छ, ध्वस्तै छ, होइन?
ध्वस्तै छ नि
अहिले पनि केन्द्रीय समितिमा तपाईँको हामी 900 वरिपरि उपस्थित छौँ। अब विधानले हामीलाई 199 को कमिटी बना भनेर भनेको छ, हेर्नु है।
भनेको छ।
अब हाम्रो प्रदेश कमिटीहरू तपाईँको 125 जनाको बनाउने विधानको चाहिँ व्यवस्था छ, तर हामीसँग 400 भन्दा धेरै धेरैका कमिटीहरू छन्। सङ्गठनमा पनि तपाईँको हामीसँग जुन एउटा चाहिँ विधानले हामीलाई तपाईँको चाहिँ बनाएका विधि पद्धतिहरूमा बसेर कमिटी सञ्चालन गर्ने जुन तरिका छ त्यसमा हाम्रो अहिलेसम्म पुगेको छैन। त्यस कारणले एउटा वैचारिक हिसाबले सँगसँगै सङ्गठनात्मक प्रणालीको चाहिँ सचेतनको निम्ति पनि यो विधान अधिवेशन जरुरी छ।
विशेष अधिवेशन जरुरी छ।
अब विधान विशेष अधिवेशन जरुरी छ। अब यसै विषय प्रसङ्गमा आउँदाखेरि नेतृत्वको बारेमा बहस हुँदैन भन्ने त हुँदैन, फेरि अधिवेशन भइसकेपछि त नेतृत्वको बारेमा पनि बहस हुन्छ, होइन?
बहस त हुन्छ, तर आखिर चाहिँ नेतृत्वमा आउने उहाँ नै हो।
तर
त्यो
अहिले नै हामीले तपाईँको चाहिँ विकल्प चाहिँ खोजिराखेका छैनौँ, होइन?
अब के अरे तपाईँ त कोशी प्रदेशको अध्यक्ष होइन, विशेष गरेर नेकपा एमालेका अध्यक्ष ओलीको प्रतिवेदनमा पहिचान पक्षधरलाई उचाल्ने भन्ने आरोप छ होइन।
यो पनि हजुर
त्यो देखिन्छ भने फेरि तपाईँहरूले चाहिँ अझै पनि तपाईँ त्यसको कोशी प्रदेशमा नामाकरण फेरि चेन्ज गर्ने भनेर निकै लामो समय, एउटा पुरै कालखण्ड, एउटा पुरै समय अवधि प्रदेश सरकारले त्यसैमा गयो, गुज्रियो होइन। अनि त्यसपछि नामाकरण भयो, एक हिसाबले सबैको स्वामित्व अपनत्व हुने गरी नै नाम स्वीकार्य नाम जस्तो देखिन्छ। कोशी पनि त त्यहाँको एउटा वैभव हो, त्यो जोडिएको कुरा। फेरि अनि त्यस पछाडि तपाईँहरूले हस्ताक्षर गर्ने बेला हस्ताक्षर गर्नुहुन्छ, अनि फेरि हामी तपाईँहरूसँगै छौँ है भनेर पहिचान पक्षधरसँग जोडिनुहुन्छ। यो दुई धारे नीति, तपाईँ त्यहाँको नेता होइन, यो त राम्रो भएन नि त। अब किन यो किन उचालिराख्नुपर्ने अब यो विषयलाई?
होइन
त्यहाँको किराँत समुदायलाई जो पहिचान पक्षधर छन् उनीहरूलाई त अरू ढङ्गबाट सबल र बलियो बनाउन सकिन्छ नि। यो कुरालाई तपाईँले किन कन्भिन्स गर्न सक्नुहुन्न?
होइन, त्यसमा यस्तो छ, कोशी नामाङ्कनको बारेमा हामीले पटक पटक यसको बारेमा स्पष्ट पारिसकेका पनि छौँ र केन्द्रीय समितिको बैठकबाट पनि यसबारेमा निर्णय भइसकेका पनि छ र केन्द्रले हामीलाई सर्कुलर पनि गरिसकेका छ र हाम्रो प्रदेश पार्टीले पनि यस सम्बन्धमा निर्णय गरिसकेका छ। त्यो बेलामा हामीले कोशीमा जो हामीले हस्ताक्षर गऱ्यौँ त्यसमा हाम्रो कमजोरी भयो भन्ने कुरा पार्टीले प्रश्न नै उठाएको छ। र अब अहिले हाम्रो पहिचान पक्षधरलाई उचालेको भन्ने जुन विषय छ, पहिचान पक्षधरलाई उचालेको होइन, वास्तवमा पहिचान त माओवादीको एजेन्डा हो। अहिलेको केन्द्रीय कमिटीको बैठकमा पनि अध्यक्ष कमिटीले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा पहिचान सङ्घीयताको सन्दर्भमा, समानुपातिक समावेशिताको सन्दर्भमा व्यापक नै तपाईँको चाहिँ उहाँले विषयवस्तु तपाईँको समावेश गरेर ल्याउनु भएको छ। त्यसकारण पहिचान चाहिँ माओवादीको एजेन्डा हो। हिजो युद्धकालमा पनि हामीले तपाईँको चाहिँ पहिचानको कुरालाई सशक्त ढङ्गले उठायौँ। त्यही एजेन्डाले देशैभरिका तपाईँको जनजाति, आदिवासीहरू, अल्पसङ्ख्यकहरू चाहिँ एउटा सचेत भए र अहिले पनि पहिचान माओवादी एजेन्डा हो र हामीले पहिचानवादीलाई उचाल्ने भन्दा पनि समग्र तपाईँको चाहिँ पहिचान पक्षधरलाई अब माओवादीले बरु नेतृत्व गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
अन्तमा छौँ। पार्टीमा केन्द्रीय नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर प्रचण्डले नै, अध्यक्ष प्रचण्डले नै भन्नुभयो भन्ने अब खबरहरू आइरहेछन् होइन। अब त्यो उहाँले भन्न त भन्नुभयो, कार्यान्वयनमा चाहिँ अब त्यस्तै होला, किनभने जानेरबाट फेरि त्यहाँ सुरु गर्न थाल्यो। नेताहरूको हैसियत त हामीले देखेकै छौँ, हिजो र आज देखिरहेका छौँ। आखिर प्रश्न उनीहरूमै उठ्छ, त्यो कार्यान्वयन हुन्छ के नेताहरूको सबैको त्यो सार्वजनिक हुन्छ?
होइन, त्यसमा चाहिँ कार्यान्वयन हुन्छ, किनभने हामीले राज्यमा पनि सुशासनको एजेन्डा, भ्रष्टाचार नियन्त्रणको एजेन्डा, सामाजिक न्यायको एजेन्डालाई अब सशक्त ढङ्गले पछिल्लो समय उठायौँ। त्यसैले माओवादी पार्टीप्रति जनताको अलिकति आकर्षण पैदा भएको छ। अब राज्यमा उठाउने पार्टीभित्र तपाईँको चाहिँ अरूले तपाईँको चाहिँ फन्डा मचाइराख्ने होइन, माओवादी पार्टीभित्र तपाईँको चाहिँ भ्रष्टाचारी छन्, तपाईँको चाहिँ थुप्रै सम्पत्ति आर्जन गरेका छन् भन्ने ढङ्गले गरिराख्ने, माओवादी पार्टीका नेताहरू कस्तो छन् भन्ने कुरा जनतालाई देखाउनको निम्ति पनि हामीले सम्पत्ति सार्वजनिक गर्नुपर्छ। र हाम्रो तपाईँको बाँच्ने आधार के हो? भ्रष्टाचार हो कि हामीसँग गरिखाने ठाउँ छ कि होइन, या तपाईँको राज्यका तपाईँको चाहिँ विभिन्न के अरे दुरुपयोग हो त भन्ने बारेमा तपाईँको चाहिँ जनताले प्रश्न पार्नुपर्छ। अध्यक्षले यो ल्याएको कुरा एकदम सही छ होइन, हामी कार्यान्वयन जटिल त होइन, सहजै छ, यसलाई प्रक्रियामा ल्याउँदा सहजै छ।
कार्यान्वयन जटिल छ,
त्यस कारणले राज्यमा जसरी हामीले भ्रष्टाचार नियन्त्रणको कुरा गरेका छौँ, पार्टीभित्र पनि यो हामी गर्छौँ। राज्यमा जसरी तपाईँको चाहिँ सुशासनको कुरा उठाएका छौँ, पार्टीभित्र पनि यो कायम गर्छौँ। त्यो चाहिँ फेरि गर्नुपर्छ
गर्नुपर्छ भन्ने त सबैको हो, नेताहरूले भन्छन् त्यही। ठुला पार्टीहरूका बैठकहरूमा उठ्ने विषय यही हो। तर नेताहरूको जीवनशैली पद्धति तपाईँले भन्नुभयो नि एकदमै महत्त्वपूर्ण कुरा। हामी अन्तमा छौँ। जस्तै राजनीति गर्नेहरूले उसको बाँच्ने आधार पनि चाहियो होइन, तर बाँच्ने आधारको लागि त्यसलाई कुनै एउटा व्यवसाय, कुनै एउटा आफ्नो एकदमै सङ्लो आम्दानीसँग जोडिनुपर्ने त होला नि होइन।
पर्यो।
बारम्बार नेता भएको छ, बारम्बार निर्वाचित भएको छ, अनि त्यस पछाडि उसको जीवनशैली यति धेरै माथि जो हामीले कल्पनै गर्न सक्दैनौँ त्यस्तो भइरहेछ। हामीले धेरै जो कम्युनिस्ट पार्टी माओवादी मात्रै कुरा भएन, कङ्ग्रेसदेखि लिएर एमालेदेखि लिएर सबै दलका नेताहरूको जीवनशैली यति धेरै अस्वाभाविक छ होइन। यदि कुनै समय कुनै कालखण्डमा सबै नेताहरूको चाहिँ सम्पत्तिको खोजबिन हुने हो भने कति नेता रहलान् बाँकी भन्ने त्यो सवाल उठ्ने गरेको छ। यो अवस्थामा यो समयमा सुशासनको कुरालाई अब बलियो रूपमा त लैजानुपर्छ भन्ने त हो, तर नेताहरूले यो प्राथमिकतामा राख्दैनन् कुरा त हुन्छन्।
अनि यो राख्नुपर्छ।
तर
एउटा शुद्धिकरणको तपाईँको अभियान यहाँबाट सुरु हुन्छ। तर हामी जस्तै आम जनतालाई के पनि भन्न चाहन्छौँ भन्दा जस्तै माओवादी पार्टीभित्र एउटा शुद्धिकरणको जुन अभियान हामीले सुरुवात गर्न खोजेका थियौँ, यो चाहिँ कार्यान्वयन गर्न जरुरी पनि छ। यसलाई कार्यान्वयन गरियो भने माओवादी पार्टी कस्तो हो, के हो, माओवादी पार्टीको नेताको जीवनशैली के हो, उहाँहरूको तपाईँको चाहिँ अहिलेको तपाईँको अवस्था के हो भन्ने कुरा पनि चाहिँ स्पष्ट हुन्छ र त्यो कार्यान्वयन गर्नैपर्छ।
हुन्छ हुन्छ हर्क सर, एकदमै तपाईँलाई धन्यवाद। यो व्यस्तताका बिचमा समय उपलब्ध गराउनु भयो र तपाईँको पार्टीको बैठकमा चलिरहेका विषय र केही बाहिर आएका विषयमा हामीले संवाद गऱ्यौँ। शुद्धिकरणको कुरा कार्यान्वयन होस्, व्यवहारमा देखियोस् र पार्टीमा हामीले भनौँ न त्यो हामीले देख्न पाऊँ, हाम्रो कामना त्यही हो होइन। दलहरू सुध्रिउन्, सच्याउन् र लोकतान्त्रिक हुन्, पारदर्शी हुन्, हाम्रो कामना त्यही त हो होइन। समय उपलब्ध गराउनु यसको लागि धन्यवाद।
धन्यवाद छ यहाँहरूलाई पनि।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका कोशी प्रदेश अध्यक्ष हर्क नेम्वाङ। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।
IC Asia presents AP Talk Time.
Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।